Breaking news, Australia.
अस्ट्रेलियाको भिजा लाग्दैन।
हामी नेपाली जसले चाहिँ अस्ट्रेलिया, अमेरिका, क्यानाडा कहीँ पनि भएन भने कोरिया जान्छौँ भनेर ब्याकअप प्लान बनाएर बसिरहेको हुन्छ। कोरिया आउनलाई पनि यत्रो धेरै रिक्वायरमेन्ट चाहियो भने त कोरिया कसरी आउनु त?
कोरियामा मैले चिनेको मान्छे कोही छैन, कहाँ बस्ने होला, के गर्ने होला, कसरी काम खोज्ने होला, मैले फी तिर्न सक्छु कि सक्दैन।
अब अस्ट्रेलियामा ब्रेकिङ न्युज आयो होइन, अस्ट्रेलियामा चाहिँ अब भिजाको लागि सजिलो भइसक्यो भनेर भिडियोहरू पनि आइसक्यो होइन। त्यस पछाडि चाहिँ मैले आफूले रिसर्च गरेँ होइन, धेरै स्टुडेन्टहरूले क्यानाडा रिजेक्ट भएर, युके रिजेक्ट भएर, अनि त्यसपछि अस्ट्रेलिया रिजेक्ट भएर कोरियामा अप्लाई गर्नुभएको छ नि त। अब तपाईँको लागि चाहिँ यो राम्रो समय हुनसक्छ होइन, तपाईँले यो राइट टाइम हुनसक्छ तपाईँले अस्ट्रेलियामा ट्राई गर्नको लागि भनेर तपाईँहरूको लागि चाहिँ आज यो भिडियो लिएर उपस्थित भएको।
18 वर्षभन्दा माथि र 30 वर्षभन्दा चाहिँ भित्र हुनुहुन्छ भने तपाईँले कोरियाको लागि मजाले एप्लाई गर्न सक्नुहुन्छ D46मा पनि।
कोरियनहरू चाहिँ लास्टै इगोइस्टिक अनि त्यसपछि घमण्डी घमण्डी यता खालको हुन्छ कि गाइजहरू। उनीहरूले भनेको ठ्याक ठ्याक्कै हुनैपर्छ कि, उनीहरूले भने मानेन भने चाहिँ ओभरै रिसाउने अनि उनीहरूले पेलाउनु पनि खोज्छ कि गाइजहरू होइन। त्यो चाहिँ हामीलाई लास्टै अन्डर स्यालेरीमा राखेको थियो।
कम्पेरिजन चाहिँ किन गरेको भन्दाखेरि अस्ट्रेलियामा कस्तो रहेछ, कोरियामा कस्तो रहेछ होइन, तपाईँहरूले चाहिँ त्यो त्यही भएको मान्छेहरूले भन्छ नि त होइन, कसरी के छ।
D2 D4 ओहो कोरिया त बबाल वा वा भनेर लय लयमा लाएर कोरिया त आउनुभयो। तर कोरिया आइसकेपछि तपाईँहरू ग्रेजुएट भइसकेपछि चाहिँ फ्युचर के हुन्छ त थाहा छ तपाईँहरूलाई?
के के स्किल्स सिकेर आउनुपर्छ अस्ट्रेलिया आउनभन्दा अगाडि चाहिँ भनेर है। ले कोही न कोही चिनेको मान्छे हुनैपर्छ चाहिँ काम पाउनको लागि है। सबभन्दा कोही दाई दिदी अथवा कोही न कोही चाहिँ चिनेको भयो भने चाहिँ it's too easy to get job होइन। अनि सेकेन्ड कुरा भनेको अब यो त कोही हुने चिने भएको मान्छे छ भने चाहिँ है, अब कोही चिनेको मान्छे छैन, केही पनि छैन भनेपछि चाहिँ कसरी पाउने? सबैभन्दा अगाडि एकदम भेरी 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 इम्पोर्टेन्ट चाहिँ कम्युनिकेसन स्किल्स हुनपर्छ है। कम्युनिकेसन
कोरियामा चाहिँ के स्किल सिकेर आउँदाखेरि चाहिँ अस्ट्रेलियामा गए जसरी चाहिँ हामीले पैसाहरू कमाउन अनि काम पाउन सजिलो हुन्छ भन्ने कुरा चाहिँ अस्ट्रेलियामा जसरी मान्छेहरू छ भने चाहिँ जसरी काम पाउन सकिन्छ, कोरियामा पनि तपाईँले सेम तपाईँसित लिङ्कहरू छ, तपाईँले चिनेको मान्छेहरू धेरै हुनुहुन्छ भने तपाईँहरू काम पाउन सक्नुहुन्छ। यहाँ आउने बित्तिकै काम चाहिँ पाउनुहुन्न। त्यसको लागि चाहिँ तपाईँसित कोरियन भाषा छ भने चाहिँ तपाईँले कोरियाको जस्तै के अरे अस्ट्रेलिया जाने बित्तिकै स्किल छ भन्ने पाउनुहुन्छ जस्तो हो, यहाँ पनि पाउनुहुन्छ। तर मेन के धेरै केसेसहरूमा चाहिँ धेरै नेपालीहरूले स्किल भएर पनि त्यो काम नपाएको चाहिँ अवस्था छ। त्यही भएर चाहिँ कोरियामा के सिकेर आइहाल्दाखेरि चाहिँ काम पाइन्छ भनेर चाहिँ ठ्याक्कै अहिले चाहिँ म भन्न सक्दिनँ तपाईँहरूलाई।
ब्रो, अस्ट्रेलियामा कतिसम्म चाहिँ कमाउन सकिन्छ त होइन? म 7 महिना भयो। सो मैले बुझेअनुसार, मेरो एक्सपिरियन्स अनुसार चाहिँ लाइक एभरेजमा हेर्दाखेरि 500देखि $1000सम्म चाहिँ कमाउन सकिन्छ होइन। मैले अहिले आफैले $1000 चाहिँ मेरो एक हप्ताको टार्गेट हुन्छ होइन।
कोरियामा कति कमाउन सकिन्छ? कोरियामा अब मिनिमम पनि कमाउन सक्ने भनेको 2 लाखभन्दा बढी नै हो। अब 5 दिनको हिसाब गर्दाखेरि अब त्योभन्दा बढी त 3 लाख 4 लाख पनि स्टुडेन्टहरूले कमाउँछन्। त एभरेजमा कति कमाउँछन् भन्दाखेरि हामी चाहिँ 2.5 लाखसम्म राख्न सकिन्छ। तर त्यो लिगल्ली हामीले काम गर्ने जुन डकुमेन्टको आधारमा जुन आउने हुन्छ नि हाम्रो 24 घन्टाको आधारमा, त्यसले चाहिँ त्यो भेट्दिनँ। तर हामीले आफूले बाहिर काम गरेर कमाउने पैसाहरू चाहिँ त्यतिसम्म चाहिँ हामीले कमाउन सकिन्छ। मेरो एक्सपिरियन्समा, अरूको नभएर मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ 2 लाखसम्म चाहिँ हामीले कमाउन सकिन्छ कोरियामा। त्यो मिनिमम चाहिँ मैले राखेँ है त।
अनि नेपालबाट कोही हेर्दै हुनुहुन्छ भने चाहिँ अरे लाख लाख रुपियाँमा स्यालेरी हुँदो रहेछ भन्ने सोच्नुहुन्छ कि, तर एकदम एउटा फन्डामेन्टल कुरा चाहिँ हामीहरू सोध्न बिर्सिन्छौँ कि त्यो पैसाको चाहिँ पर्चेसिङ पावर कति छ त भन्ने कुरा बिर्सन्छौँ क्या। जस्तो
कोरिया पढ्न आउनको लागि आइएल्समा 5.5 र जिपिए 3.2 चाहिन्छ।
काम छ भने हामीलाई सम्पर्क गर्नुहोला, यसो कमेन्टमै भए पनि बुनुहरूको लागि केही गर्न सक्नुहुन्छ भने गरिदिनु होला, नत्र हाम्रो हालत त यही छ। हेर्नु बिचरा हामी यही पिङ खेल्दै बसिराखेको छौँ, आएको 1 महिना हुन आँटिसक्यो साथी।
लगानीको हिसाबले कुरा गर्ने हो भने अस्ट्रेलियाभन्दा कोरियामा चाहिँ सस्तो लाग्छ। तर अस्ट्रेलियामा चाहिँ आफ्नो फ्युचर चाहिँ स्टेबल हुनसक्छ, तपाईँले त्यहाँ चाहिँ लङ टर्म बस्न सक्नुहुन्छ अस्ट्रेलियामा गएर होइन, त्यही तपाईँ सेटल हुन सक्नुहुन्छ। तर कोरियामा चाहिँ अहिले तत्काललाई चाहिँ त्यस्तो कुनै पनि भिजाहरू खुकुलो छैन कि, त्यसले गर्दाखेरि तपाईँले यहाँ आएर पिआरै पाउने अनि तपाईँ लङ टर्मै बस्छु भनेर जुन भिजाको आधारमा बस्छु भनेर चाहिँ पाउनुहुन्न। बस्न चाहिँ पाउनुहुन्छ, जति नै बस्न पायो आफूले स्टुडेन्टमा त्यो एक्सटेन्सन गर्दै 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 जान पाइयो होइन, बिजनेसमा पनि कन्भर्ट गर्न पाइयो। तर त्यो पिआरहरू जस्तो त्यो सिस्टमहरू चाहिँ एसियन कन्ट्रीहरूमा चाहिँ एकदमै एकदमै गाह्रो छ, कोरियामा एकदमै धेरै गाह्रो छ है त्यो पाउन पनि।
अस्ट्रेलियाको भिसा अब सजिलै लाग्ने ब्रेकिङ न्युज।
अस्ट्रेलियाबाट आयो अर्को good news.
Finally after almost 6 इयर्समा
नेपालको लेभल 3बाट 2मा उक्लिएको छ। यो किन भयो र यसले अब विद्यार्थीहरूलाई के फाइदा हुन सक्छ भनेर।
नेपालको अहिले रिस्क एसेसमेन्ट लेभल 2 भयो सर। यो चाहिँ अस्ट्रेलियामा पढ्न आउने विद्यार्थीहरूको लागि, स्टुडेन्ट भिजा एप्लाई गर्न खोज्ने मान्छेहरूको लागि चाहिँ पोजिटिभ न्युज नै हो।
अब खास गरी नेपालीहरूले अस्ट्रेलियाको विद्यार्थी भिजा हाल्दाखेरि फाइनेन्सियल डकुमेन्ट र इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टको डकुमेन्टहरू नहालिकन पनि भिजा लज गर्न मिल्छ र त्यो पछि हालिएका त्यस्ता डकुमेन्टहरूमा पनि कम मात्रै अनुसन्धान स्क्रुटनी हुन्छ भनेर जानकारहरूले हामीलाई बताउनु भएको छ।
कुनै नेपाली विद्यार्थी रिस्क एसेसमेन्ट लेभल 2 अथवा 1 भएको युनिभर्सिटी कलेजमा पढ्नु गयो भने उहाँहरूले भिजा एप्लाई गरेको समयमा at the time of visa application इङ्ग्लिसको requirement र फाइनेन्सियल रिक्वायरमेन्ट भिजा एप्लिकेसनमा चाहिँ देखाउन म्यान्डेटरी हुँदैन। ठ्याक्क एप्लाई गर्दाखेरि चाहिँ चाहिँदैन, तर भिसा डिसिजन आउनुभन्दा पहिला केस अफिसरले माग्नु सक्छ, नमाग्नु पनि सक्छ। त्यो माग्दिएन भने चाहिँ जसलाई चाहिँ डिफिकल्टी भइरहेछ, कसैको पेरेन्ट्सहरू ओभरसिज अथवा अरू केही कारणले नेपालमा डकुमेन्ट बनाउनु गाह्रो भइरहेछ, उहाँहरूलाई चाहिँ यो एउटा सुविधा हुन्छ।
안녕하세요. 저는 네팔에서 온 유학생으로 온 커비타라고 합니다. 저는 처음에 네팔에서 여기 한국에 올 때 문화 차이가 커서 불편한 점이 한두 개가 아니었습니다.
खुसी लाग्छ होइन, अनुहारमा चमक।
अनि त्यसपछि पछि चाहिँ अब गएर रियालिटी बुझ्छ नि त होइन।
ए
अनि त्यसपछि यो पनि झ्यापमा हिँड्दा योमा कोरियनमा यो पनि
कोरियन सब झ्यापमा हो, ऊ बाहेक, ऊ बाहेक।
अब भनौँ न होइन, म पनि भर्खर बियर खाएर आएँ। उयो हाङ्गुक सारामी हो, हाङ्गुक।
हप्ताको 7 दिन नाइट गरेँ, दिउँसो पनि ओभर टाइम केमार्टमा गरेँ होइन मैले काम होइन। यस्तो धोबी काम गरेँ कि मैले होइन। अब मेरो सेमेस्टर ब्रेक सकिन लाग्यो, 24 फेब्रुअरीबाट मेरो क्लास सुरु हुन्छ होइन। अनि त्यसपछि मैले काम गर्न पाउँदैन। It's like 24 hours per week। त्यो भनेको काम नगरेको जस्तै पनि हो कि, काम पाउनु पनि गाह्रो हुन्छ यदि 24 घन्टा मात्रै काम गर्ने हो भने होइन। अब मैले सोचिरहेको छु, अब म यस्तो वर्कहोलिक यस्तो लाइफबाट त्यो लाइफमा म कसरी जाने होला, कस्तो गाह्रो हुन्छ होला मलाई भइरहेको कि मलाई। प्लस अर्को एउटा कुराको के खुसी छ भने मैले मस्त सुत्न पाउँछु। मेरो चाहिँ त्यो हुन्छ नि, काम सकेपछि मेरो चाहिँ सुत्ने नै हुन्छ कि, म सुत्छु नै भन्ने खालको मेरो त्यो सपना होइन। तर कस्तो गाह्रो हुन्छ होला कि मलाई त्यो यस्तो केओसबाट अर्को ठाउँमा जाँदाखेरि के।
कोरियामा चाहिँ एकाडेमिक तपाईँको त्यो रिक्वायरमेन्टहरू एकदम धेरै छ कि, जस्तो 3.2 राखेको छ होइन, जिपिए 3.2 आउनु पऱ्यो, आइल्समा पनि 5.5 आउनु पऱ्यो होइन। अनि योभन्दा अगाडि त अनि 7 पनि बनाएको थियो आइल्समा पनि होइन। त्यही भएर कोरियामा चाहिँ अब तपाईँको इङ्ग्लिसहरू एकदमै राम्रो छ भने चाहिँ तपाईँको लागि कोरिया चाहिँ बेटर अप्सन चाहिँ होइन कि, किन भन्दा कोरियामा आइसके पछाडि कुनै कोरियनले तपाईँसित इङ्ग्लिसमा त कुरा गर्ने होइन नि त होइन, तपाईँसित कोरियनमा कुरा गर्छ नि त। तपाईँले इङ्ग्लिस पनि सिक्नु पऱ्यो अनि त्यसपछि आएर फेरि कोरियन पनि सिक्नु पऱ्यो, डबल घाटा भयो नि त, डबल भाषा पढ्नु पऱ्यो नि त। घाटा त भएन, एक हिसाबले फाइदा नै भयो। तर पनि त्यो हिसाबले हामीले सोच्दाखेरि त तपाईँसित राम्रो भाषा छ भने त तपाईँले अस्ट्रेलियामा राम्रो गर्न सक्नुहुन्छ नि त कोरियाभन्दा त। आजलाई यति नै, टेक केयर, किप स्माइलिङ, हान्यो।